Hello guys, welcome to my new vlog. फेरि पनि आइसकेँ म हजुरहरूको माझमा। म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म फेरि पनि यो भिडियोलाई नियन्त्रण गर्दैछु। म कस्तो गाडी मात्र आइरहेको छन् क्या। अड्डे त कहाँ जान लाग्छन् यिनीहरू भन्नु होला हजुरहरूले। हामी चाहिँ दोकान जाँदैछौँ, यहाँ गोठ पारेको छ अरे। अनि हामी दोकान जाँदैछौँ गाइज। यहाँको वातावरण देख्न सक्नुहुन्छ। अहिले कति बजे रे प्रदीप? 6 बजेको। अनि भोलि दसैँ। मान्छेले हेर्दै हाँस्छन् हामीलाई गाइज। कस्तो अहिले कस्तो आनन्द लाग्छ मलाई यतिखेर हिँड्दाखेरि त। अड्डे भनेको छु, कस्तो एक्लै एक्लै हिँड्छ। म दिउँसो आएको थिएँ गाइज, यहाँ दोकान आएको थिएँ। अनि एक्लै प्रदीपलाई जाम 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 भने प्रदीप गएन मसँग, अनि म एक्लै आएँ। ऊ त्यसमा आएको थिएँ, दोकान त बन्द के। अनि दोकान बन्द रहेछ, आफै आफै बोल्छु फेरि। अनि दोकान बन्द रहेछ। अनि फेरि फेरि हेर त देखेछ कि नै।
त्यो चाहिँ अब देखिरहेन राम्रो।
अनि बन्द रहेछ दोकान। अनि फेरि फर्किँदै गएँ, यस्तो रिस उठ्यो। अनि बुरुस पनि गरेको छैन बिहानदेखिबाट। बुरुस हराएर मेरो चाहिँ अलि अस्ति नै हराएको थियो। अनि म पढ्दै बुरुसले गर्थेँ गाइज। अनि बुरुस पनि हरियो आज। अनि त्यो भएर आज मैले बिहानदेखि बुरुस पनि गरेको छैन। भोलि दसैँ भइहाल्यो। आज पुरा आज बाटैभरि गाडी मात्रै अनि छ गाइज, हेर्न सक्नुहुन्छ। लमक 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 गइरहन् मान्छे अगाडि अगाडि। अनि आज दसैँमा अहिले हजुरहरूले म होटलमा गइसकेपछि देखाइ नै हाल्नेछु हाम्रो होटल कस्तो भइरहेको छ भनेर। सजाउँदैछन् भोलि दसैँ यहाँको यो इन्डियामा, इन्डियाको पनि नेपालको पनि। तर सात ए फाल। अनि पछाडि यहाँको साँच्चीकै दसैँ दसरा भनेको यहाँदेखि दसैँलाई दसरा भन्छन् गाइज। दसरा 3 तारिकमा हुन्छ अरे, तर नेपालमा चाहिँ भोलि हो दसैँ गाइज। हेर्न सक्नुहुन्छ गाडी आएको आई, गाडी आएको आई छन् आज। अनि हेर्नु यति धेरै छन् बल्ल। ओ my God, line हेर्न सक्नुहुन्छ। ऊ परसम्म ऊ त्यो दोकान हो, हामी जान लागेको दोकान गाइज। यत्रा यत्रा सिङ भइहाल् हेर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई यहाँ सिन देखाउँछु म बस्ने ठाउँको गाइज। अनि दोकान चाहिँ आइसक्यौँ। अनि सामान किनेर म देखाइ नै हाल्नेछु हजुरहरूलाई के के किन्यौँ भनेर गाइज। अहिलेलाई चाहिँ टाटा बाई बाई गाइज। हामी दोकानबाट आइसक्यौँ।
लङ्का सोलो
के अरे छिछि हेर्न सक्नुहुन्छ यसले के ल्याए, यस्तो ल्याएछ मिठो हुन नकिन भन्दा धेरै छ किन किन कति छैन गाइज।
लङ्का सोलो लङ्का सोलो।
मैले बुरुस मात्रै ल्याउन गएको थिएँ, तर 10 रुपियाँ उप्रियो त्यसबाट। अनि मिठाई ल्याएँ एउटा।
यो भैया पच्चिस हिंसा
को त्यो मान्छे? हँ दिन्छ
जी हाम्रो
चत्तेरी त। अनि अरे
क्या वाकिङ त्यस्तै हो। नहीं।
अनि गाइज म हजुरसँग अब रेस्टुरेन्टमा गएर नै भेट्ने छु, रेस्टुरेन्ट कस्तो भएको छ। अनि म हजुरहरूलाई देखाउने नै छु गाइज। अहिले चाहिँ बाई बाई। हेलो हेलो, हेर्न सक्नुहुन्छ यहाँदेखि सुरु यो मङ्की प्याराडाइज हेर्न सक्नुहुन्छ। यहाँले फेरि फर्की फर्की हेरिराख्नुहुन्छ। राति भयो नि त, अनि कस्तो अँध्यारो देखिरह। किन मेरो मोबाइलमा फ्ल्यासै बलेको नि त आज।
गाइज, यो बुरुसलाई नेपालमा भएको भए 20 रुपियाँ पर्दो हो। यहाँ पनि 20 रुपियाँ, तर यहाँको 20 रुपियाँ त नेपालमा त कति हुन्छ, 32 रुपियाँ हुन्छ नि त। लास्टै महँगो लाग्यो, तर बुरुस चाहिँ खासै गतिलो छैन यो। अनि उता रेस्टुरेन्ट बन्यो, कस्तो खतरा बन्यो रुम चाहिँ मैले हेरेको, हेर्न सक्नुहुन्छ। यस्तो छ गाइज। अनि हाम्रो यो रेस्टुरेन्ट मैले तपाईँलाई हिजो अस्ति नै देखाइसकेँ। अनि यस्तो छ। अनि हेर्न सक्नुहुन्छ, त्यहाँ मान्छे बसेका छन्। अनि यही हो गाइज। अनि अब चाहिँ मैले ब्रुस गर्नुपर्ने हुन्छ। के हो? अब चाहिँ मैले ब्रुस गर्नुपर्ने हुन्छ गाइज। के हो? अब चाहिँ म रुममा जान्छु गाइज। अनि पछाडि लाइट बलेको छ, लाइट बाल भन्थेँ मलाई, अनि त्यही भएर लाइट चाहिँ बलेको छ गाइज। अनि म अब चाहिँ बुरुस गरेर भेटौँला, बाई बाई लाई। हेलो, आज चाहिँ हामीले दसैँ मनाएको गाइज। अनि दसैँ मनाएको आज दिउँसो चाहिँ मैले भिडियो बनाउन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। मोबाइलमा चार्ज थिएन गाइज, अनि त्यही भएर मैले भिडियो बनाउन पाइनँ। अनि यस्तै छ, मोबाइलमा चार्ज थिएन, अनि त्यो भिडियो पनि बनाउन पाइनँ राम्रोसँग। अनि थोरै क्लिपहरू। हेलो गाइज, यहाँ चाहिँ आज पार्टी गर्दैछौँ दसैँको। यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। यस्तो पार्टी चल्दैछ। आज दिउँसो चाहिँ मैले भिडियो बनाउन पाइनँ, मेरो आवाज चाहिँ सुनेको छैन होला। अनि आज चाहिँ मैले दिउँसो भिडियो बनाउन पाइनँ। म तपाईँलाई दिउँसोको भिडियोहरू क्लिपहरू जोडी नै हाल्नेछु, हेर्न सक्नुहुन्छ त्यसमा। तर आज चाहिँ धेरै रमाइलो भयो, तर मैले केही पनि भिडियो क्लिप गर्न सकिनँ। तर दिउँसोको टिका लगाएकोहरू यताउति रमाइलो पलहरू छ, म जोडिनेछु, त्यही हेर्न सक्नुहुन्छ गाइस। अरू त यस्तै हो। उता त रमाइलो गर्दैछौँ गाइस। यता सुतिरहनु कोही मान्छे। ओइ राजु, जाऊ न। टिका लाउन आउँदै। छिटो क्या।
ह्याप्पी दसैँ।
म त फेरि मर्निङदेखि दिन्छु फेरि। ठिकै छ, गाह्रो फेरि नभने।
नसमात। दे दे। अब भइपुग्यो। हेलो, हेलो। हाम्रो रुममा जानु त होला अहिले त्यहाँ एक नम्बरमा। यहाँ रमाइलो गर्दैछौँ गाइस। हामी चाहिँ अब सुत्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। उता डिला छिन् हाम्रो मैया, यहाँ डग छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ सुत्नु जानुपर्ने हुन्छ। हाम्रो डग यो खाटमा लग्यो के सेतो छ, दाग लाग्यो भने।
लाग्दा हो, के लाग्यो, के हिँडिरहेको छ के दाइ लाग्यो?
हेलो, मेरो न्यू लुक्स हेर्न सक्नुहुन्छ।
बस्दैन हौ, हामी यति उठ्छ गद्दा हाले, गद्दा हाले आउँछ त्यहाँदेखि मुत्यो मुत्छ र।
मलाई कस्तो राति भएर पनि केही देखेकै छैन नि गाइज। यति नै हो गाइज, अब
लाग्यो भने त मुत्दै मुत्छु
यही नै हो आजको लागि चाहिँ, यति नै गाइज।
होइन, हो कि होइन? अब
यति नै गाइज। किन हाँसिस् त गाइज? हाँसिरहेको छु जिला चाहिँ मलाई देखेर, किन नै थाहा छैन। हेर्न सक्नुहुन्छ नाइट भ्यू, अँध्यारो छ। हामी चाहिँ आज दाइको होटलमा छौँ। आज चाहिँ धेरै धेरै नै रमाइलो भयो, तर कस्तो नराम्रो लाग्यो आज, झगडा भयो, केही भएन। अनि सबैजनालाई ढिलै भए पनि ह्याप्पी दसैँ। यति भन्दै म बिदा लिन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye guys.